दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ। म प्रेम भट्टराई राष्ट्रप्रेमी। कैलाली जिल्लाको टीकापुर नगरपालिकाले नगरसभालाई छलेर 10 लाख रुपियाँ बजेट छुट्याएर टीकापुर नगरपालिकामा बृहत सांस्कृतिक कार्यक्रम आयोजना गरेको भन्दै टीकापुर नगरपालिकाका एकीकृत समाजवादीका नगर अध्यक्ष रंग अधिकारीले कडा आलोचना गरेका छन्। उक्त आलोचनाको चारैतिर प्रशंसा भइरहेको छ। नगरपालिकाले आफ्नो दायित्वभन्दा बाहिर गएर कार्यक्रम, सांस्कृतिक कार्यक्रमलाई बजेट छुट्याएको, नगरसभालाई छलेको भन्ने उहाँको आलोचना रहेको छ। यो हेर्नुहोस् एक रिपोर्ट।
टीकापुर नगरपालिकाले आयोजना गरेको बृहत सांस्कृतिक कार्यक्रम जुन यो आयोजना भएको छ, यो कार्यक्रमको म सामाजिक सञ्जालको आलोचक हुँ। मेयर साहबले अघि आलोचना भएको छ भन्नुहुन्थ्यो, त्यो मध्येको एउटा पात्र रंग अधिकारी हो। म किन आलोचक हुँ भन्ने सन्दर्भमा यहाँहरूलाई थोरै कुरा गरिदिन्छु। म यो कार्यक्रमको आलोचक किन हुँ भन्दा यो कार्यक्रम हुन्छ भन्ने बित्तिकै मैले नगरपालिकाको वार्षिक कार्यक्रम हेरेको थिएँ। त्यो कार्यक्रममा मैले यो कार्यक्रम कहीँ देखिनँ, किनभने प्रत्येक वर्ष नगरपालिकाले नगर परिषद मार्फत कार्ययोजना बनाउँछ। त्यो कार्ययोजनामा यो छ कि छैन भनेर हेर्दा थिएन। यो कार्यक्रमको कुल बजेट कति हो भन्दा धेरैले थाहा नहुन सक्छ। 10 लाख भनेर मैले सुनेको छु। 10 लाखको बजेट विनियोजन भएको कार्यक्रम वार्षिक कार्यक्रममा नपर्नु दुःखद हो भन्ने मेरो आलोचना हो। संस्कृति झगडा गर्नु हामी सबैको कर्तव्य हो, दायित्व हो, यो स्थानीय सरकारले जिम्मा लिनुपर्छ। तर यसका नाममा राज्यको दोहन गर्न पाइँदैन भन्ने कुराको म दोस्रो आलोचक हो। आज यहाँ आएका झाँकीहरू मैले छिमेकी पालिकाबाट ल्याएका देखियो। यहाँ किन यो पालिकाका झाँकी तयार गरिएनन्? यदि यो पालिकाले पैसा खर्च गर्छ भने ती झाँकीहरू हामी हाम्रै पालिकाभित्र किन तयार गर्न सक्दैनौँ? मेरो तेस्रो आलोचना यसमा हो। यही छेउमा एउटा सानो यो देउडा खेल अथवा न्यौले खेल भन्ने कार्यक्रम हुन्छ। नगरपालिकाको वडा कार्यालयले प्रत्येक वर्ष 1 लाख बजेट दिन्छ त्यो कार्यक्रमलाई, र 52 हप्तामा करिब 46 हप्ता यहाँ सांस्कृतिक कार्यक्रम हुन्छ। सबै तपाईँ हामीले देखेका छौँ। 46 हप्ता चल्ने कार्यक्रम 1 लाख पैसाले चल्छ। त्यसै गरी यहाँ आएका 10वटा झाँकीलाई वार्षिक 1-1 लाखका दरले 10 लाख दिने आँट यो नगरपालिकाले परिषद मार्फत किन गरेन? मेरो त्यहाँ आलोचना हो। ढुङ्गामा सांस्कृतिक कार्यक्रम गर्ने जनताको झाँकी समूहलाई त्यही 1 लाख दिने कार्यक्रम नगरपालिकाले बनाइदिएको भए मैले सल्युट गर्थेँ, धन्यवाद दिन्थेँ, बधाई दिन्थेँ, तर त्यो भएन। आज मनोरञ्जन गर्ने मन लाग्यो, दसैँको सम्मुखमा महाराजालाई अगाडि बसेर यहाँ रैतीहरूलाई नचाहेर आनन्द लिने मन लाग्यो। नगरपालिकाको एउटा कोठामा बसेर 10 लाख विनियोजन गरेर कार्यक्रम गर्न पाइन्छ? पाइँदैन। यसमा मेरो तेस्रो आलोचना हो। आज जनताका घर पाठाहरू कस्ता छन्? जनताले एक चिम्टी माटो र ग्राभल मागिरहेका छन्, त्यो छैन। यही सिटी हल बन्न लागेको करिब एक दशक हुन लाग्यो, 10 वर्ष भयो बित्न आयो। पछाडिको गेटबाट तपाईँ बाहिर जान सक्नुहुन्न, बर्खामा डुङ्गा चढ्नुपर्छ, अहिले जाँदा सिँढी लगाएर झर्न पर्छ। लाज लाग्दैन? लाज मान्न पर्छ। मलाई यसले इजुलेको छ, मलाई पिरोलेको छ, चिन्ता लाग्छ। हामीले तिरेको कर हो, सही सदुपयोग हुनुपर्छ भन्ने मेरो आलोचना हो। त्यसैले आलोचना रचनात्मक हो भन्ने कुरा बुझ्नुपर्छ र सच्चिनुपर्छ भन्ने कुरा हो मेरो कुरा। आलोचना भने विरोध मात्रै होइन, सच्याउनका निम्ति दिएको मार्गदर्शन हो, त्यतातिर ध्यान दिनुपर्छ। यो समाजमा हाम्रो पनि योगदान छ। टीकापुर नगरपालिकामा म एउटा पार्टीको अध्यक्ष, म तपाईँहरूलाई भन्छु, आज पार्टीका नियमित गतिविधि भइरहेका छन्। यो नगरपालिकामा मैले आर्थिक सहयोगका निम्ति एक वर्ष अगाडि भएको मेची महाकाली जागरण अभियान जहाँ माधव नेपाल आउनुभएको थियो, त्यो कार्यक्रममा आर्थिक सहयोगका निम्ति म गएँ। हाम्रो कार्यकारी हुनुहुन्थ्यो त्यो बेला, कार्यकारीले 30,000 पैसा म सहयोग गर्छु भन्नुभयो, तर अन्तमा 15,000 पैसा सहयोग गर्नुभयो। कार्यक्रमलाई गरेको सहयोग मेरो नाममा चेक काटियो, व्यक्तिगत चेक रंग अधिकारीको नाममा। त्यो मले पले बेरुजु देखाउँछ भन्ने मलाई लागेको छ। यदि यो महालेखा हाम्रो पारदर्शी छ भने त्यो मेरो नाममा बेरुजु आउँछ। त्यो पैसा तिर्नका निम्ति मैले 15,000 तयार गरेर बसेको छु, म त्यो पैसा तिर्छु नगरपालिका। आँट छ कसैलाई राजनीतिक दलका नाममा नगरपालिकाबाट चन्दा लिएको छैन भन्ने? अथवा रामलालजीले कसरी सेटिङ मिलाउनु भएको छ पत्रकारदेखि राजनीतिक दलका साथीहरूलाई मलाई राम्ररी थाहा छ। तोका देशमा मोबाइल बाँडिन्छ, कार्यपालिकाबाट रोक्नु पर्यो भन्ने कुरा मेरो हो। 2 महिना अगाडि ज्यालादारीमा सफाई कर्मी नियुक्त गरियो, व्यापक विरोध हो, तर आज 2 महिनापछि उनलाई करारमा नियुक्त गरिएको छ रे, त्यो गर्न पाइन्छ? तपाईँ हाम्रा छोराछोरी छैनन् बेरोजगार, खुला भ्याकेन्सी गर्न पर्छ, प्रतिस्पर्धाबाट मान्छे छानिन पर्छ। यो खुला समाज हो, यहाँ सबैको स्वाभिमान छ, सबैको हक अधिकार बराबरै छ यो पालिकामा। त्यसैले जे मन सदुपयोग हुनुपर्छ। आज अस्पतालमा बेड छैन, बेड बनाउनु पर्यो। बिरामीलाई राख्ने ठाउँ छैन, बनाउनु पर्यो। सुत्केरी महिलाहरू ग्यालेरीमा बसिरहेका छन्, अस्पतालको बरान्डाको बाहिर बसिरहेका छन्। ती महिलाहरूको पीडा नगरपालिकाले हेर्नु पर्यो। सुत्केरी महिलालाई एम्बुलेन्समा घर पुगाएर मात्रै हुँदैन, अस्पतालमा बस्ने ठाउँ छैन। कसले हो गर्ने? यही सरकारले होइन? उहाँहरूलाई गर्न कसले रोकेको छ? गर्नु न, ताली बजाउँछौँ हामी। चाहिने काम नगर्ने, नचाहिने नचाहिने काम गर्दै हिँड्यो भने समर्थन गरिन्न। सबैलाई दशैं तिहार छठ नेपाल सम्बत सबैको तिहार छठ नेपाल सम्बत सबैको शुभकामना छ। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। संस्कृति बचाउनु, सबै लाग्नुहोस्, हातेमालो गर्नुहोस्। सबै संस्कृति प्रेमीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। तर यो प्रवृत्तिको कार्यक्रमको घोर विरोध र भर्सना गर्दछु। यस्ता कार्यक्रम आगामी दिनमा पनि हुन हुँदैनन्। संस्कृति प्रेमीमा लागेका विभिन्न सङ्घ संस्थाहरूको संरक्षणका निम्ति उनीहरूको संस्थाको खातामा पैसा हालेर संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने कुरा यहाँहरूमा राख्दै फेरि पनि धेरै धेरै शुभकामना यहाँहरूलाई दिँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।